गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 22 गते विशेष गरेर यो दोस्रो चन्द्रग्रहण महाभयङ्कर चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण विभिन्न एसियन देशदेखि लिएर विभिन्न देशहरूमा देखिनेछ। महाभयङ्कर यो चन्द्रग्रहण हो। यो चन्द्रग्रहण Bharat, Nepal, Sri Lanka, European, Australia, New Zealand, पश्चिमी देशहरू लगायत उत्तर अमेरिका, अफ्रिका, पूर्वी दक्षिण अमेरिका सहित सम्पूर्ण पश्चिमी देशहरूमा विशेष गरेर एसियन देशहरूमा यो ग्रहण लाग्नेछ। भाद्र महिनाको पूर्णिमाको दिन आइतबार सोमबार दुई दिन पर्नेछ। रातिको 9 बजेर 57 मिनटबाट सुरु भएर रातिको 1 बजेर 26 मिनटसम्ममा भोलिपल्टको बिहानको यसरी समाप्त हुनेछ। र यो ग्रहणकालमा हामीले गर्न नहुने कार्यहरू के के हुन् यसको बारेमा म विशेष रूपमा लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला त गर्भवती महिलाहरूले गर्न नहुने कामहरू। गर्भवती महिलाले चन्द्रग्रहणको समयमा घरभित्रै बस्नुपर्ने हुन्छ र बाहिर ननिस्कनु होला, बच्चालाई असर गर्छ। हानिकारक ती नेगेटिभ किरणहरू तपाईँको गर्भमा प्रवेश गर्न सक्छन् र बच्चालाई हानि पुर्याउन सक्छन् भनेर बताइएको छ। भनेदेखि अर्को गर्भवती महिलाले ब्लेड, कैँची आदि जस्ता चिजहरू नछुनुहोला, धारिलो चिज नछुनुहोला र विशेष गरेर खानपिन आदि नगर्नुहोला। चन्द्रग्रहणको समयमा मानिसहरूले सामान्यतः केही खानपिनबाट जोगिनुपर्छ र गर्भवती महिलाहरूले ताजा फलफुल या पानी लगायत खान सक्नुहुन्छ, औषधि लिन सक्नुहुन्छ। चन्द्रग्रहणको समयमा गर्भवती महिलाले चन्द्रग्रहणको समयमा झ्याल ढोकाहरू बन्द गर्नुपर्छ र चन्द्रग्रहणको समयमा ध्यान, मन्त्र जप गर्दा राम्रो प्रतिफल आउँछ। गर्भवती महिलाले चन्द्रग्रहण अघि कुनै पनि नकारात्मक प्रभावबाट बच्नको लागि नहुने र विशेष गरेर आफूसँग कुश या नरियल राख्ने। गर्भवती महिलाले चुरा, पिन, सेफ्टी पिन आदि लगायत कुनै पनि वस्तुहरू, धातुका वस्तुहरू नलिनुहोला। चन्द्रग्रहणको समयमा सुत्न पनि पूर्ण रूपमा निषेध गरिएको छ। चन्द्रग्रहणको समयमा सूतक अवधि लागू नहुने गर्भवती महिलाले यी नियमहरू विशेष गरेर पालना गर्नुपर्छ र चन्द्रग्रहण लाग्नु अगाडि 9 घन्टा अगाडि नै यो ग्रहण सूतक लागू हुनेछ। र यसै गरी मन्त्र र भजन जप गर्नाले, देवी देवताको पूजा गर्नाले गर्भवती महिलालाई मात्र नभई मानसिक तनावबाट अन्य अरूलाई पनि बच्न निकै सफलता हुनेछ। र यसै गरी यो ग्रहण कालमा चाहिँ विभिन्न देश विदेशमा अनेक प्रकारको नराम्रो प्रभाव पर्नेछ र म समग्रमा के के गर्ने ग्रहणकालमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। ग्रहणकालमा देवी देवताको प्रतिमा मूर्ति नछुनु, नसुत्नु, भोजन नगर्नु, खाना नबनाउनु, न तिखो चिजहरू नलिनु, शमशान घाट नजानु चन्द्रग्रहणको समयमा भनेर बताइएको छ। चन्द्रग्रहणको समयमा मानिसले के गर्ने भन्दाखेरि ग्रहणकालमा कमसेकम तपाईँले ग्रहण अगाडि 2 घन्टा अगाडि भोजन गर्ने, ग्रहण समाप्त भइसकेपछि तपाईँले ताजा तयार गरेर खानाहरू भोजनहरू खाने, ग्रहणको दौरान सिधा आँखाबाट नहेर्ने र दौरान यो जुन ग्रहणको कालमा छ त्यो बेलामा बाहिर ननिस्कने, जोगिने। ग्रहण कालमा चाहिँ तपाईँले ध्यान, योगा, साधना गर्ने विशेष गरेर तपाईँको लागि राम्रो हुन्छ भनेर पनि बताइएको छ ग्रहणकालमा। किन भन्दाखेरि ग्रहणकालमा चाहिँ ठिक तरिकाले हामीले हेर्नुपर्ने कुराहरू, गर्भवती महिलाले गर्न नहुने कुराहरू र गर्भवती महिलाको लागि पनि यो हानिकारक हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो ग्रहणकालमा कुनै पनि नराम्रो नेगेटिभ प्रभावबाट, दोषबाट बच्नको लागि सबै कुराहरू गर्न सक्नुहुन्छ। ग्रहणकालमा चाहिँ हामीले पहिला ग्रहणकालभन्दा अगाडि पनि स्नान गर्नु पर्यो, नुहाउनु पर्यो। ग्रहण को लाग्नुभन्दा 2 घन्टा अगाडि भोजनहरू गर्नु पर्यो। सूर्य ग्रहण समाप्त या चन्द्रग्रहण समाप्त पछि तपाईँले ताजा भोजनहरू बनाउने, ग्रहणलाई सिधा आँखाले नहेर्ने, ग्रहणमा बाहिर नजाने आदि कुराहरू गर्नुपर्छ। र यसै गरी यो ग्रहणकालमा चाहिँ तपाईँले चाहिँ कुनै पनि भूत प्रेत बाधाहरू बढी तपाईँको पृथ्वीमा विचरण गर्ने भएको कारणले बच्चाहरूलाई, अन्य व्यक्तिहरूलाई बाहिर जान नदिने, किनकि ग्रहणकालमा विभिन्न नेगेटिभ एनर्जीहरूले प्रवेश गर्छ घरमा र शरीरमा पनि प्रवेश गर्छ भनेर बताइएको छ। कुनै पनि सङ्कटहरू, बाधाहरू आउन सक्छन्, त्यस कारणले ग्रहणकालमा जोगिनुपर्छ। गर्भवती महिलाले पनि आफूले केयर गर्नुपर्छ भनेर बताइएको छ। यो बेलामा तपाईँ चाहिँ कुनै लामो दूरीको यात्रा, विदेश यात्रा पनि गर्नु हुँदैन, किनकि पूर्णिमाको तिथिमा लाग्दैछ यो ग्रहण र यो भारत लगायत नेपालमा देखिनेछ। यो ग्रहणमा चाहिँ तपाईँले मन्त्रहरू जप गर्न सक्नुहुन्छ। विभिन्न मन्त्रहरू जप गर्नुभयो भने धेरै राम्रो हुन्छ, किनकि मन्त्र जप गर्नाले सम्पूर्ण बाधाहरू, अवरोधहरू जति पनि छन् ती नाश भएर जानेछन्। या हनुमान चालिसाको पाठ हजुरले गर्न सक्नुहुन्छ ग्रहणकालमा। ग्रहणकालमा चाहिँ विशेष गरेर समय, यो ग्रहणकालमा चाहिँ हामीले 9 घन्टा अगाडि नै कुनै पनि चिजहरू नखाने भनेर बताइएको छ। साथमा चाहिँ हाम्रो परम्परा सांस्कृतिक अनुसार खाना पकाउनु, खाना खानु अशुभ हो, नकारात्मक ऊर्जाहरू शरीरमा प्रवेश गर्छ। त्यसका कारणले कुनै पनि तिखो चिजहरू आदि गर्नु भएन, दारी काट्नु भएन, कपाल काट्नु भएन।
यो चिजहरूमा विशेष गरेर ख्याल गर्नु पर्यो र शारीरिक सम्बन्धहरू गर्नु भएन। घरमा विशेष गरेर सफा सुग्घर राख्नुपर्छ। घरकै मन्दिरमा विशेष गरेर पूजा ग्रहणपछि जल गङ्गाजलहरू छर्किने, गरिब दुखीहरूलाई ग्रहणपछि खाना खुवाउने, लुगा दान गर्ने, आफ्नो मनलाई शान्त रहेर अगाडि बढ्नुपर्छ ग्रहणकालमा, नत्र अनेक प्रकारका समस्याहरू र सङ्कटहरू ग्रहणकालमा उत्पन्न हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यो ग्रहणकाल निकै खराब ग्रहण रहेको छ। 2082 साल भाद्र महिनामा जुन लाग्दैछ यो 22 गतेको ग्रहण, यो ग्रहणकालमा चाहिँ मानसिक शान्ति बनाइराख्नु, मनलाई दोधार नबनाउनु, किनकि नकारात्मक ऊर्जाबाट बच्ने कोसिस गर्नुहोला। भगवान विष्णुको मन्त्र विशेष गरेर जप गर्नुहोला। ओम भगवते वासुदेवाय नमः। थोरै जौ तिल गङ्गाजल राखेर शुद्ध गर्नुहोला। हनुमानजीको मन्त्र लाभदायक हुनेछ। विशेष गरेर हनुमानजीको मन्त्र पढ्नुभयो भने धेरै राम्रो हुन्छ। ग्रहणकालमा चाहिँ गर्भवती महिला, बच्चा, वृद्धावस्था कुनै पनि व्यक्तिले चाहिँ यो बाहिर निस्कने, शमशान घाट जाने, पिपलको रुखमुनि जाने आदि कार्यहरू नगर्नुहोला ग्रहणकालमा, किनकि तपाईँलाई ठुलो समस्याहरू, बाधाहरू पर्न सक्ने भएको कारणले यो ग्रहणकाल अत्यन्त बार्नुपर्छ। 7 सेप्टेम्बर 2025 को रातिको 9 बजेबाट तपाईँको 57 मिनटबाट सुरु भएर विशेष गरेर रातिको अन्तिमसम्ममा तपाईँको 1 बजेर लगभग 2 बजेसम्ममा यो ग्रहणको प्रभाव रहनेछ। ग्रहणको समयमा कामहरू गर्न नहुने, पूजा, हवन, जागरण आदि जस्ता गतिविधिहरू नगर्नुहोला, मन्दिरहरू नजानुहोला, मूर्तिहरू नछुनुहोला, तरकारी फलफुलहरू नकाट्नुहोला, बोक्रा तास्ने काट्ने कुनै पनि कामहरू नगर्नुहोला, आकाशतिर नहेर्नुहोला, कुनै पनि पार्टी योजनाहरूमा नजानुहोला, कुनै प्रकारको यात्रा नगर्नुहोला। ग्रहणको कालमा सुत्न पनि वर्जित गरेको कारणले नसुत्नुहोला, यसले चाहिँ तपाईँलाई नकारात्मक प्रभाव पार्नेछ भनेर बताइएको छ। र ग्रहण कालमा चाहिँ हामीले विभिन्न राशिहरू मैले लिनेछु, राशि अनुसारको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु र यसको बारेमा सबैजनाले भिडियोलाई पहिला सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।